नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। आज गुरु पूर्णिमाको अवसरमा दार्जिलिङका सयौं धामी झाँक्रीहरू गोरामुमोद्वारा सम्मानित भए। सधैँ वर्ष सरह यसपालि पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यहाँको चौरस्तामा बनबो उत्सव पालन गरेको थियो। यस अवसरमा दार्जिलिङको रेलवे स्टेशनदेखि सयौं धामी झाँक्रीहरूले धार्मिक परम्परा अनुसार र्याली निकालेका थिए भने चौरस्ता पुगेर धार्मिक कार्यक्रमको आयोजना गरे, जहाँ गोरामुमो अध्यक्ष मन घिसिङ मुख्य रूपले उपस्थित थिए अनि उनले सम्पूर्ण धामी झाँक्रीहरूलाई दोसल्ला ओढाएर सम्मान जनाए।
देउता मानेर हाम्रो गोर्खा जातिले पनि जातिको जति पनि मनोकामनाहरू छ फत्ते होस् भनेर यो बनबो उत्सव या भदौरे पूर्णिमा अब उपरान्त पालन गरौँ भन्दै
साँघुरो भइरहेको छ।
केरलाका बाढ पीडितहरूलाई सहयोग प्रदान गर्नको लागि गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटीले आगामी 27 देखि 29 अगस्तसम्म अर्थ सङ्ग्रह गर्ने योजना बनाएको छ। गोर्खा जनमुक्ति मोर्चाले राजनैतिक अवधारणा मात्र होइन तर सामाजिक क्रियाकलापलाई पनि अङ्गीकार गरेर अघि बढ्ने काम गर्दै आइरहेको छ। केरलाका बाढ पीडितहरूलाई सहयोग प्रदान गर्न मानवताको नाताले हामी सबैको कर्तव्य हो।
हामीले यो एउटा प्रोग्राम राखेको छौँ, त्यो चाहिँ 27 तारिक भोलिदेखि है चौरस्तामा। खास चाहिँ यो चाहिँ हामीले कार्यालयमा जुन चाहिँ एउटा घटना भयो, ठुलो एकदमै क्षति जुन चाहिँ भएको छ, त्यसको लागि चाहिँ चारैपट्टि चाहिँ अहिले यो रिलिफ उठाउँदैछ। त्यसले गर्दा हामीले पनि दार्जिलिङमा यो एउटा हाम्रो सेन्ट्रल कमिटीको प्रवक्ताले अस्ति नै भन्नुभएको थियो है, कि हामीले एउटा रिलिफ कमिटी बनाएर अब यो भोलिदेखि चाहिँ हामीले यो रिलिफको लागि हामीले एउटा चन्दा सङ्ग्रह गर्ने र रिलिफ पठाउने हामीले यसको लागि। र भोलि 27देखि चाहिँ हामीले पर्मिसन पाएको छौँ यो चौरस्तामा एउटा प्रोग्राम गर्ने। हामीलाई कतिजना यो गीत हाम्रो आर्टिस्टहरूले जुन चाहिँ गीत गाउनुहुन्छ उहाँहरूले पनि सघाउने भएको छ र कल्चरल गर्नेहरूले र हामीले स्टुडेन्ट युनियन, हाम्रो नारी मोर्चा, टाउन कमिटी है र सबै मिलेर हामीले भोलिदेखि चाहिँ यसको लागि हामीहरू पुरा प्रिपेयर भएर भोलिदेखि चाहिँ प्रोग्राम गर्ने भएको छौँ।
यसमा के के मेटेरियल के के उठाउनुहुन्छ तपाईँ?
मेन चाहिँ हामीले मेटेरियलभन्दा चाहिँ पैसा नै बेसी सङ्ग्रह गरेर पठाउनु। मेटेरियलभन्दा चाहिँ कतिले अब पुरानो मेटेरियल ल्याएर दिन्छ, त्यो फेरि कति लानै सक्दैन हामीले यहाँदेखि उता। त्यसले गर्दा हामीले चाहिँ पैसा चाहिँ सबैले अलिअलि भए पनि सङ्ग्रह गरेर हामीले पुऱ्याउनु सक्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्थ्यो भन्ने हाम्रो विचार छ।
कति दिनको हुन्छ यो?
यो 3 दिन हामीले गर्ने भएको छौँ, 27, 28, 29 तारिक चाहिँ चौरस्तामा र पछि हाम्रो विद्यार्थी मोर्चाले पनि जेडिएनएसमा गर्छ यो प्रोग्राम चाहिँ।
चौरस्तामै?
मोमो गेम विरुद्ध खरसाङका विभिन्न स्कुलहरूमा सचेतना अभियान सुरु भएको छ, जसमा प्रत्येक स्कुलका शिक्षक शिक्षिकाहरूले विद्यार्थीहरूलाई मोमो गेम नखेल्ने आह्वान गरिरहेका छन्। जब यो खेल सुरु हुन्छ अनि कसैले यसलाई स्वीकार गरेर खेल्न थाल्छ, उसको ज्यानसँगै यो खेल समाप्त हुने गरेको छ। यसैले कुनै पनि अज्ञात फोन नम्बरबाट भिडियो कल वा फोन कल नै आए पूर्ण रूपले विचार गरेर मात्रै फोन उठाउने विद्यार्थीहरूलाई अपिल गरिएको छ। ज्ञात रहोस्, गत केही दिन अघि खरसाङको एउटा स्कुलमा यसै मोमो गेमको कारण एक विद्यार्थीले आत्महत्या गरेको घटना प्रकाशमा आएको थियो। यसैले सबैलाई यो खेल नखेल्ने अपिल गरिन्छ।
I am requesting you to be finished. Psychologically, they will modify you. They will send you the details of your family if you don't respond like that. Okay? बुझ्यो? As a matter of precaution, do not.
The Momo game and the effect on our neighboring school student. Immediately during the assembly, we already informed the students there is a game called Momo, and also please do not open that, do not play that, it will be very dangerous. And also they invited the other teachers to explain more details about it. Again and again tell the classes also, especially the seniors, that you should not be playing this game, because many times it is a trapping. Once you enter into, you cannot come out of it. The result will be so very terrible. So that's what we try to tell the students, that it is a very dangerous game, so please do not. Some of the students are already aware of it. Otherwise, no further, they do not say anything. But they say, many of them, they said, we know, yes, we know about it. But then we informed that this is the result, please don't open, don't play. Once you start, you cannot stop in between. So that is what we.
Another point, if you find some friend or if some friend, okay, now if you hear anybody playing this game, please inform us immediately.
The voice is like this.
Either inform me or inform prefect, okay? We are not going to take the serious action. You are playing this game, you are out of the school. Not like that. We'll call the student, we'll counsel them, we'll make them aware. Inform बुझ्यो बुझेन? So
Momo sent me a text and she said, let's play. She said, hi, my name is Momo. And I said, my name is Thupa. That's it. And she said, let's play a game. And I sent him a question mark. No. And she knows all of my biodata and my mother's name and my father's name. And she sent me my gallery's photos. And that's it. That's Momo did. And I immediately blocked it. Please don't play this game and don't reply it. That's my request, please.
please again, from the school administration, from the school, immediately delete it or block it. Okay? Bujyo? Another important thing is this is a mass awareness. Okay? अब थाहा छैन कतिजना।
दार्जिलिङको तुङसुङमा पनि प्रथम लेप्चा नाइट स्कुल सुरु हुने भयो। यस स्कुलको उद्घाटन आज गरियो, जसमा दार्जिलिङका लगभग 40 जना विद्यार्थीले अध्ययन गर्ने भएका छन्। भाषा बाँचे संस्कृति बाँच्छ, संस्कृति बाँचे जाति भन्ने विषयलाई ध्यानमा राखेर नै लेप्चा समुदायको लागि यो स्कुलको सुरुवात गरिएको लेप्चा संगठनले बताएको छ।
Proceed towards the garlanding ceremony. For this, I request the youth members to come forward and offer khadas as a token.
सर्वप्रथम दार्जिलिङ एरियामा हामी लेप्चा भाषा पढाउनको निम्ति यो आयोजना गरिएको हो र यसको उद्घाटन समारोह आज हाम्रा चेयरम्यान महोदय अथिङ केपी तामसाङको सुपुत्र रेन ल्याङसोङ तामसाङको बाहुलीबाट हामीले गऱ्यौँ। र यो पाठशालाको नाम हामीले अथिङ केपी तामसाङ राखेको मुख्य उद्देश्य चाहिँ के छ भनेदेखिलाई अथिङ केपी तामसाङ जो इन्डियन आइडल हुनुहुन्छ, उहाँले चाहिँ यस गाउँमा बसेर लगभग 8 साल बसेर चाहिँ धेरै पुस्तकहरू, डिक्सनेरीहरू, लेप्चा डिक्सनेरीहरू लेख्नु भएको। लम्बा डाँडा गाउँमा उहाँ बस्नुहुन्थ्यो। हाम्रो आदरणीय गोकुल खाती उहाँको घरमा बसेर चाहिँ उहाँले Unknown and Untold Reality about the Lepcha भन्ने पुस्तक, साथै लेप्चा इन्साइक्लोपिडिया लेप्चा टु इङ्ग्लिसको डिक्सनेरी उहाँले बनाउनु भएको थियो। र आज पर्यन्त उहाँको 1985मा स्वर्गवास भयो र 77देखि लिएर 86सम्म चाहिँ उहाँ यस गाउँमा बसेर उहाँले यो भाषालाई, भाषा विषय लिएर हामीलाई यसरी अलिकति अवेरनेस गराउनु भएको थियो र उहाँकै नाममा चाहिँ हामीले यो पुस्तक पाठशालाको नाम राखेको छौँ। यो रात्रि पाठशाला हुनेछ र यसमा हाम्रा यस गरी हाम्रो नानीहरू लगभग सेन्ट पल क्योङ, मूलडाँडा क्योङ, बजार अनि आलुबारी, फुलबारी, जोरबङ्गला, इभन तपाईँको तल सिंहमारीको नानीहरू सबै मिलाएर 40जना नानीहरू यसपालि यस गरी हाम्रोमा स्टुडेन्टहरू छ, जसले चाहिँ पहिले सुरु चाहिँ प्राइमेरीबाट हामी गर्नेछौँ। साथै यस टिचरको जुन चाहिँ अभिभाराहरूले लिनुभएको छ, उहाँहरूले सेन्ट्रल बोर्डको टिचरहरू हुनुहुन्छ, जस्तै डेनिज लेप्चा अनि कल्चरल सेक्रेटरी रोजा मित लेप्चा, उहाँहरूले यहाँ पढाइदिनु हुँदैछ। अनि त्यो अहिले उहाँहरूले आफ्नो तर्फबाट सिधैले यसलाई पढाउनु हुँदैछ। र हाम्रो यो उद्देश्य चाहिँ के छ भनेदेखिलाई भाषा बाँचे जाति बाँच्छ, कल्चरल बाँचे आफ्नो सांस्कृतिक बाँच्छ भन्ने ध्येय लिएर चाहिँ हामीले यो कार्यक्रम गरेको र यसको निम्ति सम्पूर्ण MLLDB अनि पुमसेजम हाम्रो हेडक्वार्टर कालिम्पोङले हामीलाई सहयोग पुर्याइदिनु हुँदैछ र भविष्यमा अझै सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। र सम्पूर्ण यस घडी सुन्नुभएको महानुभावहरूलाई हामी यही एउटा विज्ञापन राख्छौँ, कुनै पनि नानीले यदि लेप्चा भाषा सिक्न चाहनुहुन्छ भनेदेखिलाई उहाँहरूले पनि खुलस्त रूपले रोङदोङ रोङक्युङ अथवा गणेश ग्राम TN रोडमा यस पाठशालामा आएर जोगाजोग गर्नु सक्नुहुनेछ।
Abusa Abreng Shubo.
अब खजोको लागि माथि।
Athing Lengsong Tamsang, Banga Vibhushan, Chairman, Maliang Lepcha Development Board, to inaugurate the Athing KP Tamsang Lepcha Night School banner.
Doctor Indraman Rai साहित्य कला प्रतिष्ठानको तत्वावधानमा आयोजित एक कार्यक्रममा गीतकार पुरन गिरीको गीती पुस्तक र श्रेया रावल छेत्रीको यात्रा नामक गीती एल्बमको विमोचन गरियो। गीतकार पुरन गिरीद्वारा लेखिएका 51वटा गीतलाई साहित्यकार मनप्रसाद सुब्बाले अङ्ग्रेजीमा पनि अनुवाद गरेका छन्, जसको नाम लिरिकल पुरन गिरी इन ट्रान्सलेसन नाम दिइएको छ। आज यसै गीती पुस्तक र गीती एल्बमको विधिवत विमोचन गरिएको थियो।
सदैव फैलिएर मौलिएर जाओस् भन्ने।
आज पुरन गिरीजीको जुन 51वटा गीत छ त्यसलाई अङ्ग्रेजीमा अनुवाद गरिदिनु भएको छ र पुरन गिरीजीलाई अब विश्व सामु चिनाउने उहाँले जुन एउटा प्रयत्न गरिदिनु भएको छ, त्यसको निम्ति हामी उहाँलाई हार्दिक धन्यवाद दिन्छौँ।
लिएर उम्दा गीतहरूको फोहरा मुहान छुटाउँदै शब्द साधनाका हजुरहरू विज्ञजनको यस न्यानो उपस्थितिमा पुरन गिरीज्यूको तेस्रो कृति लिरिकल पुरन गिरी इन ट्रान्सलेसन
अनुवादको निम्ति अनुरोध गर्दा एकै वचनमा मलाई मेरो वचनलाई स्वीकारिदिनु भएर मलाई धन्य तुल्याए। जब उहाँले मलाई मेरा गीतहरू अङ्ग्रेजीमा अनुवाद गरेर सुम्पेपछि आफ्नै गीतहरू पढेर अङ्ग्रेजीमा म मक्ख भएँ, मस्त झुमेँ। तर मलाई थाहा थिएन कि त्यो किन चाहिँ म झुमेँ। पछि थाहा लाग्यो कि त्यो त अनुवाद थिएन रहेछ।
विशिष्ट अतिथि मनप्रसाद सुब्बाज्यूको करकमलबाट अब हजुरहरू माझ विमोचन लोकार्पण गर्न लागिरहेका छौँ गीती एल्बम यात्रा। सुश्री श्रेया रावलज्यूको यस प्रथम गीती यात्रा कहिले नथाकुन्, उहाँले चालेको पाइलाले निरन्तरता पाइरहन्।
यता तान्यो जिन्दगी उता चुहिदिन्छ, यता तान्यो जिन्दगी उता चुहिदिन्छ।
लिरिकल पुरन गिरी इन ट्रान्सलेसन गीती सङ्गालोसँगै श्री नकुल रावल छेत्रीद्वारा प्रायोजित श्रेया रावल छेत्रीद्वारा स्वरबद्ध अथवा गायन प्रस्तुत गरिएको यो यात्रा सिडी विधिवत रूपमा लोकार्पित भयो भन्ने घोषणा गर्दै उहाँहरू सबैलाई बधाई टक्राउँदछु।
त्यसो हुँदा उनीहरूले ट्रान्सलेसन गर्दाखेरि पनि त्यो प्रकारले ट्रान्सलेसन गरेको हुन्छ क्या, अन्त त्यो सही ट्रान्सलेसन नहुन सक्छ। खैर यो ट्रान्सलेसनको सिद्धान्तको कुराहरू हो यो, किनभने ट्रान्सलेसन अहिले एउटा ट्रान्सलेसन स्टडिज भनेर छुट्टै युनिभर्सिटीतिर छुट्टै एउटा डिपार्टमेन्ट नै छ।
पश्चिम बङ्गालको सूचना एवं सांस्कृतिक विभाग अधीनस्थ शिशु किशोर एकाडेमीको तत्वावधानमा स्थानीय NNBH हलमा विद्यार्थीहरूमाझ बस अनि चित्रकोर प्रतियोगिताको आयोजना गरियो। 140 जना विद्यार्थीले भाग लिएको यस प्रतियोगितालाई दुई वर्गमा विभाजन गरिएको थियो, जसमध्ये 5 देखि 10 वर्षसम्मका विद्यार्थीहरूका लागि हाम्रो देश विषयमाथि चित्र बनाउन दिइएको थियो भने 11 देखि 16 वर्षसम्मका लागि अनेकतामा एकता विषय दिइएको थियो, जसमा ग्रुप एमा प्रथम आमोस थापा ब्लुमफिल्ड उच्च विद्यालय, दोस्रो सिद्धान्त छेत्री सेन्ट रोबर्ट्स र तेस्रो आदर्श लेप्चा सेन्ट रोबर्ट्स भए। यसरी नै बी वर्गमा प्रथम तेशान लेप्चा सेन्ट रोबर्ट्स, दोस्रो निखिल मिजार शिक्षा सङ्घ अनि तेस्रो कल्पित गुरुङ सेन्ट रोबर्ट्स भए।
आज हाम्रो दार्जिलिङ जिल्लामा sit and draw competition हुँदो रहेछ among the school children. There are two groups, A and B. Today's throughout the whole state this event is being organized by the Information and Cultural Affairs Department. Today we also celebrate along with the students the Raksha Bandhan Divas. So the students are taking part in this event. So the main theme of this event is the integration of India. So this event is going on and students from various schools take part.
कतिवटा स्कुलले पार्टिसिपेट गरेको छ?
More than 10 schools take part from the Sadar area of Darjeeling district.
जो फर्स्ट, सेकेन्ड, थर्ड हुन्छ उनीहरूलाई के छ?
First, second and third winner will be awarded certificate, and they will be sent to the state level in future, and all the participants will be awarded by the certificate.
सहारा समाज घुमका अध्यक्ष पासाङ तामाङ र सचिव अरुण थामीको पहलमा गाउँमा सफाई अभियान चलाइयो। यस सफाई अभियानमा फिनाइल र ब्लिचिङ पाउडर उपलब्ध गराइएकोमा दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 4 का नगर पार्षद चन्दन येल्मोप्रति पनि समाजले आभार व्यक्त गरेको छ। 25 र 26 अगस्तका दिन गोर्खा दुःख निवारक सम्मेलनद्वारा आयोजना गरिएको स्वरश्रीको अडिसनमा 80 जना प्रतियोगीले भाग लिएका थिए, जसमा 12 जना प्रतियोगी सेमी फाइनलको लागि चयन भएका छन्। उनीहरूमा दक्षता गुरुङ, आयुष राई, आदित्य विके, पूजन सुन्दास, यासिका राई, रजनी सुन्दास, दिपिना तामाङ, सोम छिरिङ, निस्वार्थ राई, सरगम राई, प्रियङ्का छेत्री र रूपेश छेत्री सामेल छन्। यी चयन भएका प्रतियोगीहरूलाई आगामी 2 सेप्टेम्बरभित्र आफूले प्रस्तुत गर्ने गीतहरूको जानकारी दिने नेपाली सङ्गीत प्रतियोगिता उपसमितिले अपिल गरेको छ।
किन मन जलाएको।
अनुरोध गर्दछौँ।
जलिरहेछ यो मन गलिरहेछ।
नेवा प्रधान कल्याण एसोसिएसन लेबोङ बदमताम समष्टि कमिटीले आज लेबोङमा भक्तिपूर्वक क्वाटी पूर्णिमा उत्सव पालन गर्यो। यस अवसरमा सङ्गठनले लाखे नृत्य सहित एक आध्यात्मिक र्यालीको पनि आयोजना गर्यो, जसले लेबोङ बजारको परिक्रमा गरेको थियो। क्वाटीको अर्थ र लाखे नृत्यको औचित्य के हो, सङ्गठनले सरल भाषामा यसको अर्थ बुझाएको छ।
आज चाहिँ हाम्रो जस्ट यो हाम्रो लेबोङ बदामताम समष्टिमा चाहिँ हामीले चाहिँ नयाँ एउटा नेवार यो नेवार प्रधान कल्याण एसोसिएसन यो संस्था खोलेको चाहिँ फर्स्टपल्ट चाहिँ हामी यो माटी पुर्ने मनाउनु गइरहेछौँ र त्यस सँगसँगै हामीले एउटा यो लाखे डान्स पनि नचाउँछौँ र हाम्रो अरू चाहिँ खानपिनाको कार्यक्रम हुन्छ।
हजुर, न्हापालाक गुला महिना गुला व गुनिपुनिया लस्ता सकसिता जोजलपा सुबाया धाया चोना। क्वाटी भन्नाले यहाँ प्राय मान्छेहरूलाई चाहिँ क्वाटी र क्वाटी भन्ने चाहिँ त्यति थाहा रहेनछ। एक्चुली भन्ने हो भने चाहिँ क्वाटी भन्छ। हजुर, क्वाटी पनि होइन, क्वक्ती पनि होइन, क्वाटी। क्वा भनेको चाहिँ तातो, ती भनेको चाहिँ रस, तातो रस। यो चाहिँ अब प्राय हाम्रो यो किसान वर्गले आफ्नो खेती रोपाइँ सकिसकेपछि चाहिँ आफ्नो जिउ तातोको लागि चाहिँ 9 थरीको गेडागुडी, जसलाई चाहिँ नेवार भाषाबाट चाहिँ बुलिबाला भन्छ हो, त्यो बुलिबाला चाहिँ तपाईँ उमालेर पिउने गरिन्छ, त्यसैलाई चाहिँ क्वाती भनिन्छ। अब यो असार साउन महिना चाहिँ हाम्रो पानीको सिजन, पानी पर्ने सिजन भएकोले चाहिँ कति अब प्राय मान्छेहरू चाहिँ बिमार नहोस् भनेर चाहिँ त्यो सबै अब एनर्जी रिगेन गर्नुको लागि चाहिँ यही हामीले क्वाती पिउने चलन छ। हजुर, अब फ्युचरको लागि त हामीले नै सुरु गर्नुपर्ने हो। अहिले हामी गरिसकेको छौँ। अब हामीले देखाए पो अरू अब फ्युचर नानी हाम्रो सन्ततिले गर्छन्। त्यही भएर मलाई लाग्छ अहिले हामीले स्टार्ट गरिसकेका भएकोले चाहिँ फ्युचरमा चाहिँ यो कन्टिन्यू हुन्छ अवश्य पनि।
अहिलेको नानीहरू कतिको अवेर छ यो आफ्नो संस्कृति विषय लिएर, के बुझ्नु भएको छ अहिलेको नानीहरू?
अब बिस्तारै हाम्रो संस्कृतिको बारेमा, खासै नेवार संस्कृतिको बारेमा त्यति अहिले यहाँको नानीहरूलाई, यहाँको नानी मात्र होइन, यहाँको प्राय मान्छेहरूलाई थाहा भएको छैन। अहिले हाम्रो यहाँ cultural board, Newah cultural and development board आएकोदेखि चाहिँ हामीले बिस्तारै भाषादेखि लिएर हाम्रो संस्कृतिदेखि लिएर हाम्रो संस्कृतिभित्र पर्ने नृत्यदेखि लिएर चाहिँ हामीले सबै सुरु स्टार्ट भइसकेको छ। हामीले खरसाङबाट स्टार्ट गरिसकेका छौँ यो। त्यही भएर चाहिँ अब भावी सन्ततिले पनि यो अब सिक्छ, सिक्नेछ भन्ने हामीलाई आशा लाग्छ। लाखे चाहिँ खास यो चाहिँ भगवानै भनेर होइन, यो चाहिँ एउटा डेमी गड, तपाईँको यो राक्षस हो। राक्षस यो पनि यसको एउटा स्टोरी छ, म तपाईँलाई भन्न चाहन्छु। लाखे चाहिँ हाम्रो पृथ्वीबाट आएको राक्षस होइन, यो चाहिँ एलियन, जस्तो अहिले हामी एलियन भन्छौँ त्यो एलियन हो। हाम्रो नेवार जाति चाहिँ यस्तो अब राम्री भएको हुनाले चाहिँ लाखे एकपल्ट चाहिँ अर्को ग्रहबाट आउँदाखेरि चाहिँ हाम्रो नेवारी छोरी चेलीलाई देखेर चाहिँ माया मोहमा परेर चाहिँ ऊ चाहिँ यहीँ बसेको हो। हजुर, पृथ्वीमा बसेको हो। तर अब त्यसमा चाहिँ कन्डिसनमा के कन्डिसनमा भने चाहिँ हाम्रो अब उहिले चाहिँ अब हैजा त्यस्तो विभिन्न रोगहरूबाट बचाउने, त्यो खेद्ने चाहिँ लाखेलाई जिम्मा दिएको हुनाले चाहिँ अहिले चाहिँ हामी भगवान्को रूपमा चाहिँ उहाँलाई पुज्छौँ, लाखेलाई पुज्छौँ, ताकि हाम्रो नानीहरू चाहिँ कुनै पनि रोगबाट चाहिँ बचोस्, बचाइराखोस् भनेर। अनि यो चाहिँ सुरुवात चाहिँ हाम्रो नेनापुनी भनेर हुन्छ। त्यो चाहिँ स्पेसली अब नानीहरूलाई नै, नानीहरूकैबाट नै, नानीहरूकै लागि हुने भएकोले चाहिँ यही लाखे चाहिँ नेनापुनीबाट नै सुरु हुन्छ।